जरो निसी बलकोट। अहिले यहाँ कुइपामा चाहिँ चहलपहल भइरहेछ रे। त्यो कुरा चाहिँ म हुक्काम मैकोटसम्म चाहिँ देखाउन चाहेँ। अहिले म यहाँ सिमाना भन्ने एरियामा छौँ। यो चाहिँ अब जस्तै अब मेरो पछाडि तपाईँले देख्नु भइरहेछ त्यो रुकुम पर्यो। यहाँ देख्नुभयो मेरो पछाडि, अब चाहिँ रोल्पा पर्यो। अनि यो मेरो पछाडि जुन रोड देख्नु भएको छ यो आइरहेको, यो चाहिँ बागलुङ। अब हामी जानुपर्ने ठाउँ चाहिँ यताबाट, यो गेटबाट चाहिँ हामी उता कुइपा भन्ने ठाउँमा चाहिँ के चहलपहल चाहिँ हेर्न जाँदैछौँ। अहिले हेरौँ, त्यहाँ मेरो भाइ दिलचन हुनुहुन्छ होला। Hopefully I will see him and will have a little chit chat as well. जरो निसी बलकोट। यसको नाम चाहिँ पाथी हाल्ने भनेर चाहिँ अब चाहिँ तिनवटा जिल्लाको चाहिँ सिमानाको ठाउँ हो। अब हेर्दै जाउँ ल। अब हामी त्यो पाथी हाल्नेबाट छोडेर अब हिँडिसक्यौँ है। ओहो, हेर त्यहाँ। ओके फाइन, पानी पर्ला जस्तो छ। ओहो, मैले ओढ्ने कुरा केही पनि ल्याएन नि त। अब ल ल कति मेबी 45 मिनटमा पुगेला जस्तो छ। त्यहाँबाट घुम्नुपर्ने रहेछ। घुमेर जाने सायद ऊ यहीँ होला। यो माथि तपाईँ निलो त्यो एउटा जस्ता घर दिनुभएको छ, सायद अलिक नजिकबाट, त्यहाँ नजिकबाटै हेरौँला कता हो। मेरो विचारमा पनि अब खासै कहिल्यै गएको छैन, तर हाम्रो निसेल धोर त यहाँ बिचबाट जान्छ। हामी चाहिँ अब यो खोला भन्दा नि के अब तरेर गइन्छ, केही खासै केही छैन। यो खोला पनि कहिले पनि सुक्दैन। यही खोलाको पानी हामीले चाहिँ यो हिउँडा पनि खाने गर्छन्। यसले पनि धेरै सहयोग गरेको छ। हाम्रो चाहिँ निसेल धोर जाने बाटो चाहिँ यहीँबाट हो साथी हो। मेरो केटा my boy is also up there. हिजो अस्ति जानुभएको, उसलाई लिन आउँदाखेरि मलाई झ्याउला भ्लग गर्न लागेको हो। चुङ्री बुकी कुइपा जलाखी भने चाहिँ यो चाहिँ अब तपाईँहरूले यता मोटरसाइकल गाडीहरू चाहिँ यता तपाईँको राइटबाट रे, अनि हिँडेर जाने चाहिँ यता लेफ्टबाट भनेको छ। अब त्यहाँ अब चौरी र अब कुइपाको जानेमा अब मेरो भाइ दिलचन त्यो दुइटामा एउटामा छ होला। अब म कता जाने अब के अरे इनी मिनी माइनी मो मेरो दिलचन कता हो, ए, यतै देखाए हिँडेर जानुपर्ने भयो ल। ओ my गस, हामी यो पुलबाट जाने। ए यहाँ एउटा टिनको संरचना छ। यो चाहिँ अब भेडा राख्ने रे हिउँ पर्दाखेरि। ए यस्तो रहेछ ल। खासै म पहिला पहिला हिँड्ने मान्छे नै हो, आजकल खासै म त्यति हिँड्दिनँ। खास के बोल्ने अब है, यो ठाउँको बारेमा मलाई खासै त्यति जानकारी छैन, तर यो मान्छेले हिँड्नलाई राम्रै बनाइदिएको रहेछ। सबैजना मिलेर गरे त हुन्छ भन्ने चाहिँ अब सानो नमुना जस्तो लाग्यो। हेर्दै जाउँ पैसामा। आया मेरो भाइ कति बेला भेट्ने यार। बाटो चाहिँ राम्रो बनायो केटाहरूले यार। यो रुखको मुनि मुनि यसरी हिँड्न पनि मजा आउँदो रहेछ। तल खोला पनि छ सानो एउटा। म चाहिँ ऊ आएको बाटो चाहिँ त्यो है पारिपट्टि। होगा त होगा मकै घोगा, आफ्नो ज्यान आफै जोगा, खुरखुर हिँड नेसल धापा भनेर चाहिँ जानुपर्ने भएको छ है। अनि एउटा कुरा सबभन्दा झुर कुरा के भएछ भने, मैले हेर्नुहोस् न अहिले एउटा चाहिँ एनर्जी ड्रिङ्क जुन हो भने ल्याउनु पर्ने रहेछ, त्यो त छोड्नुहोस्, मैले खाने पानी पनि नल्याएर सधैँ म यो ट्रेकिङ स्टिकमा हिँड्ने मान्छे आज स्टिक पनि ल्याउनु बिर्सेछु, तर सेल्फी स्टिक चाहिँ बोकेर आएको छु है। साइनबोर्ड त एकछिन एउटा तल मात्रै भेटेँ, त्यहाँबाट भेटेकै छैन। बाटो बाटो त जाँदैछु, ठिक बाटो जाँदैछु भनेर मलाई शङ्का लाग्न थाल्यो। म जाँदै गरेको ठाउँ चाहिँ खासै अब त्यो कुइपा भन्छ, यो प्रनाउन्स गर्न अलिक गाह्रै छ। यो 18 मगर खामबाट भाषाबाट राखेको यो, त्यही भएर अब मैले नै भुलेको भुलेछु त्यो नामलाई है। मेरो पनि फर्स्ट टाइम हो, I have never been there. Hopefully त्यो मेरो भाइले कस्तो बनाउनु भएको छ अहिले देखिन्छ होला। ओ ओ ओ यो पनि गुराँसो है साथी हो। ए गुराँसोको छेउमा हिँड्दै म अहिले अलिकति अलिक थाकेको अवस्था है। लगभग आधी बाटोसम्म त आँस लाग्छ है। अब रुखहरूसँग त अब कुरा गर्ने कुरा भएन। आज पनि म एक्लै एक्लै हिँड्दैछु। ठाउँ त राम्रो छ है, कोसँग गफ गर्ने अब? ओ अझै उस्तो उकालो जानु छ यार, दिमाग खराब। हेर्नुहोस् त कहाँ आइपुगेँ, मलाई पनि थाहा छैन अब कहाँ आइपुगेँ कहाँ आइपुगेँ। अब थाहा भए पो तपाईँहरूलाई पनि भन्ने अब है, अब मलाई थाहा छैन। अब म त फर्स्ट टाइम आएको, जाने चाहिँ मेरो पछाडिबाट, तर राम्रो छ है। ओके, यत्रो बेर हिँडेँ हैया, तलबाट पनि कोही आएको छैन मलाई जितेर जानलाई त, माथिबाट पनि कोही आएन। आज दिनभरिको यो हिँड्ने मान्छे म मात्रै हो क्या यहाँ? के हो सबैजना बाइकमा गएछन् क्या हो? पानी पर्न थाल्यो क्या हो? अब फेरि भिजेको अवस्था देखाउनु पर्ला जस्तो यार, दिमाग खराब। उकालो झन्डै सकेको अवस्था छ कि बाटो सकेको यहाँ? तैत ओहो कता जाने हो? यहीँ बाटो सकिदिएर दिमाग खराब यार। अब चाहिँ म कन्फ्युज भएको अवस्था छैन बाटो। अब यो अन्दाजी गरेर जानुपर्छ। यसमा फेरि म एकदम च्याम्पियन छु त, पहिला पहिला पनि धेरै हिँडेँ। आज म तपाईँलाई प्रुभ गरेर देखाइदिनेछु। I'm coming Dilchan, just wait. बाटो सिद्धे पनि अब लगभग रुखहरू पनि सिद्धिन थालिसकेको छ। यहीँ हो जरो निसी भलकोट। खै अब कुइपा जाने कहाँ आउँछ हो? यहाँ धुरी त्यसो लागाले है। हे कुइपा कहाँको होल? कुइपा कुइपा थै बरा अब स्वर्ग त हाँसिएको छ काल काफो नास हिँड्ने हो। बेच अझ नै राम्रो छ। Okay, looks beautiful. Anyway, I gotta go somehow to Kuipa. Kuipa, where are you? यो म लेखमा आइपुगेँ। यो कुइपा खोज्दा खोज्दा यहाँ बुकीमा फुल्ने फुलहरू देखा परेछ साथी हो। अस्ति नै भयो झ्याङ सानो रहेछ, फुल धेरै थियो। म चाहिँ अलिक ढिलो आएर अब फुल थोरै छ, झ्याङ धेरै छ, तर बास्ना त आएको छ है बबाल। कुइपा लगभग म लेखमा आइसकेको छु। कुइपा के रङ ठाउँतिर गयो क्या हो? केही पनि छैन त्यहाँ त। म पनि निकै माथि आयो। यहाँबाट अलिकति बोल्ने ठाउँ पाएँ क्या हो। त्यो पारिपट्टि देख्नुभएको त्यो सानो सानो त्यो टल्केको चिजहरू चाहिँ त्यो के भन्छ बाख्राहरूको अनि भैँसीहरूको गोठहरू हो। त्यो एरियालाई चाहिँ रिगताल भन्छ। यी अरू यहाँ फेरि बाटो भेट्यो, त्यो हराएको बाटोलाई भेट्यो। मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई, म यस्तो बाटो खोज्ने च्याम्पियन छु भनेर। धुरी पनि सिधै अब सिधै सिधै जाने जस्तो छ है। Thanks lot. Oh my gosh, ढुङ्गा खोज्दा त्यो त मिल्यो भने जस्तै। यहाँ हेर्नुहोस् न, ए पानी के। अब यसलाई अब मजाले खाने हो नि त अब। दिलचन, I'm quite close. यहाँ गोठ पनि आइपुगेको छ है, तर यो गोठ चाहिँ आज मान्छे छैन जस्तो। अहिले झ्याप्प पानी पऱ्यो भने चाहिँ सुत्नुपर्छ। लगभग आइपुग्नु थालेको छ। ऊ पर के को साइनबोर्ड देखेँ मैले है, तर यहाँबाट पढ्न सकेन। आनन्द आउँदैछ। सायद कुइपा भनेको त्यही होला। कुइपा बाटो फेरि मेरो खुट्टाको अब कारणले गर्दा खासै मेरो त्योहरू हिँडाइ मेरो राम्रो छैन, तर पनि thank you Dilchan, मैले तिमीलाई अब भेट्ला भेट्ला जस्तो लाग्यो। ओ एउटा मोटरसाइकल देखा पऱ्यो। ए त्यो मोटरसाइकल आउनु पाएको कति मजा आउँथ्यो होला है। जरो निसी भलकोट कुइपा लास्ट आइपुग्यो भनेर हुक्काम मेकरलाई थाहा होस्। अब है कुइपा भनेको यही नै रहेछ। ओ अब भोलितिर एकछिन घुम्न पनि जाम्ला। तर मेरो भाइ दिलचन, वेयर are you? Kuipa म आइपुगेँ। अनि मैले भनेको थिएँ नि केही यहाँ रमाइलो हुँदैछ भनेर, भनेको त यही रहेछ। ओ अलिकति आवाज सुन्नुभयो?
उहाँ हो दिलचन। म टाइममा आएको छु, हेर्नुहोस् ठ्याक्कै अब बादल लाग्न थालेछ। यो कुइपा आइपुग्दाखेरि यी जरो निसी भलकोट हुकाम मैकोट। मैले अघि दिन तपाईँलाई भनेको दिलचन भने मेरो भाइ उहाँै हुनुहुन्छ।
नमस्ते।
फाइनल्ली उहाँलाई मैले भेटेँ। अब
हजुरहरूलाई स्वागत छ हाम्रो दाइको
ब्लग?
तर्फबाट, ब्लगबाट।
ए, फाइनली I'm at
Koipa.
Koipa. ए यहाँ चाहिँ हाम्रो भाइको किचन रहेछ।
यो
ल, तिमीलाई धेरै धेरै एकदम
thank you दाइ।
बधाई छ यस्तो ठाउँमा मान्छेलाई सुविधा दिएर।
बधाई छ, thank you. उहाँ चाहिँ हाम्रो काका कमान सिंह डाङ्गी।
ओके।
ए, कमान सिंह।
नमस्ते।
ओली।
ओके, ओहो, सबै खानेकुराहरू सबै रहेछ।
किचन चाहिँ उहाँको हातमा छ।
भनेपछि आज त म पनि यतै बस्ने होला।
यतै हो तपाईँ।
ओहो, बस्ने ठाउँहरू चाहिँ यिनीहरू नै हो।
हो, यिनीहरू नै यतै।
ओहो, यो मैले यो कोइपा। नमस्कार। कतिवटा टेन्ट छ यहाँ?
हाम्रो तिनवटा सानो।
यो तिनवटा है सानो।
हजुर।
अन्त एउटा यो, अनि यो यताको चाहिँ यो दुईवटा।
हजुर, यो किचन।
यो सुत्ने, यो चाहिँ यहाँको यो यसलाई चाहिँ किचन रहेछ है।
हजुर।
अनि आज हिजो त प्याक थिए।
हजुर, हिजो प्याक।
के साथीहरू गए?
हजुर।
गुड मर्निङ कोइपा। अहिले घाम लागेको छ। यो अहिले यो मर्निङ चाहिँ एकदम भेरी लभली मर्निङ जस्तो भएको छ। यी हाम्रो यहाँको यस्तो ब्रेकफास्ट सम टाइममा तपाईँहरूलाई अब ब्रेकफास्ट चाहिँ यो छ, नाइस बोइल एग छ विथ चना एन्ड ग्रिन टी। यो हेर्दा निकै हेल्थी ब्रेकफास्ट जस्तो लाग्छ। अब म जाउका जाउ जाउका जाउ गर्छु भयो। ओके, ब्रेकफास्ट राम्रै थियो, खाइयो। अब ठाउँ डुल्दाखेरि यो हाइटमा गएर हेर्ने भन्छन्। अब म हाइट खोज्दैछु। यो ठाउँ छ नि, हो यहाँ पुग्नुहुन्छ म है। ओके, here we go. ल, अब यो माथि डाँडा चाहिँ जाने विचार गरेको छु। यहाँबाट चाहिँ चौरी पुगी, यहाँबाट तपाईँको साढे घन्टामा पुग्नुहुन्छ, त्यति अप्ठ्यारो छैन बाटो। यस्तो यस्तो गर्दै अहिले म यो माथि डाँडाबाट चाहिँ हाइटबाट हेर्दाखेरि तपाईँहरूले त्यहाँ देखाउन सक्छु है। जरा निसी बलकोट, म यसको लगभग नजिकको जरामा आइपुगेँ। अब यहाँबाट ओ त्यो हाम्रो तल देख्नुभयो यो निसेल धोर कुँडे, यो बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 5 को साबिक 2 पर्न आउँछ। यो उता देख्नुभयो यो मसहरू। अब यहाँबाट हिमाल पनि देखिरहेछ है तपाईँहरूको, तर त्यो बादलभित्र लुकिरहेछ। ल, म चाहिँ अब यताबाट जाने हो, म चाहिँ यही उकालो ठाटै जान्छु। अब फाइनली म माथि आएँ। सबभन्दा माथि हाइटमा के रहेछ भने अभियसली हुनुपर्ने नै चिजै रहेछ, मोबाइलको टावर। हामीलाई तलको यो गाउँ निसेल धोरमा चाहिँ बत्तीको एकदम सुविधा त छँदै छैन अझै पनि, तर त्यहाँ मोबाइल पनि थिएन। आजकल चाहिँ यही टावरको सेवाले अब उहाँ सुविधा पुगेको छ। कति राम्रो हाम्रो देश। ल, अघि मैले भनेको थिएँ नि तपाईँलाई, त्यो तलबाट यहाँ माथि आएर चाहिँ कस्तो होला भनेर चाहिँ एउटा गफ दिएको थिएँ नि। त्यो गफ अनुसार त यो त धेरै नै राम्रो रहेछ यार। यहाँ सबैजना घुम्न आइदिनु पर्यो। जरा निसी बलकोट यस्तो राम्रो ठाउँलाई नबिर्सिने होला। कस्तो राम्रो ठाउँमा मेरो भाइ दिलचनले यस्तो क्याम्पिङ राखेको। ओके, गड ब्लेस हिम। हावा बेसरी चलिरहेको छ यहाँ। पर पनि तपाईँले अन्दाज गर्न सक्दैन, त्यो चाहिँ राक्षसी ढुङ्गा भन्छन्। यहाँबाट हेर्नुहोस् त उत्तरङ्गासम्म देखेछ भने। यो तलको चाहिँ अब यो चाहिँ कुँडे हो, यो कुँडे हो। भेडा पनि देख्न पाइयो। क्याम्प स्टेमा चाहिँ खाना यिनीहरूले अचम्मको खुवायो, मलाई मन पर्यो। यो चाहिँ सादा खाना भेज, हिजो राति चिकन खाएको थियो। ज्याउका ज्याउ, ज्याउका ज्याउ, ज्याउका ज्याउ, ज्याउका ज्याउ। खाना पनि अब राम्रै छ, अनि मैले तपाईँहरूलाई देखाइदिइहालेँ। अनि मलाई चाहिँ उयो माथि तपाईँहरूले याद गर्नुभयो, यो ठाउँमा जान मन लाग्छ फेरि यहाँ। म यहाँ जाँदैछु है। यहाँ ढुङ्गाको भर्याङ एकदम नेचर मस्तै राख्नु भएको रहेछ, मलाई यो राम्रो लाग्यो। ल यो ठाउँमा आइपुगेँ। जरो यो लेकका देवताहरूलाई यो जुन हामीले देखिरहेको छ यो स्तम्भ, यो चाहिँ जलाखी भन्दो रहेछ। यो जलाखी चाहिँ हाम्रो निसीको चाहिँ बासिन्दाहरूले पनि त्यो हरेक डाँडा डाँडा काँडामा चाहिँ क्रस गर्दाखेरि यसो पाथी हाल्ने बाटोबाट चाहिँ आफूलाई चाहिँ केही राम्रो होस् नराम्रो चिज छ भने चाहिँ आफ्नो बाटोलाई सफा गर्नको लागि बनाएको रहेछ। अनि अहिले हेर्दा चाहिँ यो धेरै ठुलो छ। लुगुमका मित्रहरूले चाहिँ अब अलि मोडिफाइड गरेर अलि राम्रो प्रबन्धको लागि, अलिकति टुरिज्मको लागि, अलिकति आकर्षणको लागि बनाउनु भएको रहेछ। मलाई धेरै मन पर्यो, तपाईँहरूले देखिराख्नु भयो के अरे है। अनि तपाईँहरू पनि आउनुभयो भने यो कोइपा भनेको आफ्नै महत्त्व होला। आएर फोहोर चाहिँ नगरिदिनु होला, यो सफा नै राखिदिनु होला। यो नेचरमा अलि यहाँ धेरै फुलहरू फुल्दो रहेछ। यो हाम्रो पछाडि पारी चाहिँ चौरी खर्क भनेर चाहिँ उनीहरूले एकदम त्यो पनि कति राम्रो गरेछ उनीहरूले। यस्तो चिजमा हामीले सकेसम्म मान्छेहरूलाई सपोर्ट गर्नुपर्छ। अनि सपोर्ट भनेकै एउटा caring, loving and helping each other भनौँ न। अब यही भेडाहरू सँगसँगै म मेरो क्यामेराहरू पनि यहीँ रोक्न चाहे। जरो निसी भलकोट हुक्कामैको।